जाने यहाँ चाहिँ यस्तो मूर्ति रहेछ।
पारा नदी कहाँ हुन्छ? जानु जानु जानु, अझ उतै जाने बुढा।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आज चाहिँ हामी यति बेला मुस्ताङको स्याङ भन्ने ठाउँमा छु। यो स्याङ गाउँमा यो खिल्हा मेलाको लागि हामी भलिबल लाइभको लागि आएको छौँ भने आज चाहिँ हामी बिहानै आज थोरै फुर्सद भएर हामी चाहिँ बिहानै चाहिँ हाम्रो बिरु कार्की सर, नमस्ते टिभीको सर अनि म अनि हाम्रो केश सर मिलेर चाहिँ हामी मुक्तिनाथतिर जाँदैछौँ।
यो सर त हिजै गएर माथि बस्नु
यस आज मुक्तिनाथको मन्दिरहरू भ्यूहरू यताउता देखाउनेछौँ। यतातिरबाट हो जाने, यो पारिपट्टि जोमसोम छ उतापट्टि। यो स्याङ गाउँ है साथीहरू। ल आज चाहिँ हामी टक्क घुमघामको लागि निस्किँदैछौँ बिहानै। आज कति लगभग 6:30-7 बज्यो होला। अब हामी चाहिँ निस्किन्छौँ है साथीहरू। ल हेर्दै गर्नु होला है, बिचबिचमा भ्यूहरू पनि देखाउँदै जानेछु, हेर्दै गर्नु होला है।
है साथी, यसलाई चाहिँ काठेपुल भन्छ है। यहाँ यो बजारलाई ठ्याक्कै काठेपुल भन्छ। यो काठेपुलको बजार अब छिर्न लागेको छौँ हामी। हाम्रो यात्रा आजको यात्रा मुक्तिनाथसम्म हुन्छ है। यत्रो चाहिँ ध्यान पाइन्छ।
यो काठे पुल
हजुर, यसलाई काठेपुल भन्छ।
बाइकहरू चाहिँ यहाँ हाल्ने हो। त्यो उस थियो नि त
यहाँ जोमसोम है, जोमसोम।
है, के ढुङ्गाहरू नि
माथि यस्तो लेक छ, यतातिर चाहिँ टक्क यस्तो छ है। यसलाई यो काठेपुल भन्छ यसलाई ठ्याक्कै।
ग्लोभ्स ल्याउन पर्ने रहेछ सर यार है।
हजुर, ग्लोभ त हुनुपर्छ सर।
ग्लोभ्स के
यहाँ ट्रेनिङ हुँदैछ है, आर्मी ट्रेनिङ। बिहान बिहान मर्निङ वाक।
यो के खोला होला सर? काली
यो खोला चाहिँ सर ठ्याक्कै मुक्तिनाथबाट माथिबाट आउने हो।
खास खोला हो र?
काठे खोला, काठेपुल चाहिँ यसलाई भन्छ।
होइन, खास खोला हो र? खास
खै यसको नाम चाहिँ खास ठ्याक्कै थाहा भएन सर। तर बाटो चाहिँ अहिले बवाल बनाएर रहेछ है।
है, सलल्लै छ है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। पोखराबाट लगभग 5 घन्टामा आउनुहुन्छ आजभोलि पोखराबाट यहाँ डाइरेक्ट।
सलल बाटो हेर्नुहोस्, यो बगर चाहिँ पुरै खोला है। यो हिमपात भयो भने यो लगभग यो खोला यो बगर चाहिँ भरिन्छ है। अलिकति 12-1 बजेको हिमपातले निकै ठुलो खोला बढ्ने गर्छ है। यहाँ चाहिँ यस्तो भइरहेको छ।
कागबेनी 9 किलोमिटर, कागबेनी 9 किलोमिटर मात्रै छ।
हजुर, कागबेनी, त्यसपछि बल्ल आउँछ सर मुक्तिनाथ। कागबेनी माथि हो कि मुक्तिनाथ?
बबाल छ यार।
हजुर हजुर,
र हाम्रो बिरु सर है, बिरु सर नमस्ते टिभी।
नमस्ते टिभीको
बिरु सर रफ्तारमा छ है 220मा।
बिरु कार्की फुल स्पिडमा हिँड्नु भएको छ है। अब हामी यहाँ कागबेनी पुग्छ, कागबेनीबाट बल्ल मुक्तिनाथ पुग्छ है साथीहरू। अब कागबेनी यहाँबाट 9 किलोमिटर मात्र छ है।
त्यतिर अब बनाउनुहोस् न। अलि दह्रो छोड्नुहोस् है, मोबाइल झराउनु होला पुरा।
हजुर।
दह्रो छोड्नुहोस् कि मोबाइल झराउनु होला।
समारोह सर।
ल अब कागबेनीतिर भेटौँ है, कागबेनी है।
है।
ल है साथीहरू, यो कुन गाउँ हो यो ठ्याक्कै थाहा भएन, तर बबाल यता बबाल छ है भ्यू चाहिँ। आमा पुरा हरियाली छ यार। छेउमा खोला, यतापट्टि बस्ती हरियाली, आमामा घरहरू पट्ट पट्ट बन्दैछ यार। सायद कागबेनी आइपुग्यौँ होला, 1 किलोमिटर भनेपछि यहीँ अगाडि हो कागबेनी। अलि धेरै नहल्लाउनुहोस् है बुढा।
साथी यता खतरा डर लाग्ने
अहिले त्यसरी छोड्नु नि बुढा, बढी।
हजुर।
ल है साथीहरू, हामी अब कागबेनी आइपुग्न लाग्यौँ। त्यहाँ पारी देख्न सक्नुहुन्छ कागबेनी देखेको छ होला त्यहाँ पारी सर, देखाइदिनुहोस् त। हो त्यो उसमा देखिएछ हो, त्यहाँ कागबेनी देखेको छ। अब लगभग आइपुग्न लाग्यो। बाटो चाहिँ सरसल्ती छ है साथीहरू, अफरोड एउटा पनि छैन। सायद कागबेनी बजार यहाँबाट अझै राम्रोसँग देखिन्छ होला है। कागबेनी चाहिँ यहाँ आइयो। लेमानथान रहेछ, हामी माथितिर जाने हो।
अब मुक्तिनाथ लोमन्थान यता छ, यता यो बाटो उपल्लो बाटो जान्छ है।
ओ यहाँबाट यतापट्टि कागबेनी देखाइदिनुहोस् त सर। यहाँबाट
हेर्नुहोस्
यो चाहिँ कागबेनी है।
यो कागबेनीबाट अब लोमन्थान मुक्तिनाथतिर जाँदैछौँ हामी।
बब्बाल छ यहाँ भ्यू त यार, आमा हेर्नु होला। यता त पुरै स्याउको बगैँचा। ल है साथीहरू, यो चाहिँ कागबेनी हो है, मुस्ताङको कागबेनी हो। अब हामी चाहिँ मासतिर मुक्तिनाथतिरको यात्रामा अगाडि बढेका छौँ। देख्न सक्नुहुन्छ यो कागबेनी, त्यो पारिपट्टि कागबेनी देखेको छ। यस्तो बब्बाल भ्यू छ है साथीहरू।
मलाई जाडो हुनु नपर्ने। बादल भएको पनि छुट्टै हुन्छ यार है।
हो नि।
बादल भएको पनि छुट्टै हुन्छ क्या। तपाईँको भला भला एडिट गरेको हुन्छ।
हजुर। है साथीहरू, अब हामी चाहिँ लगभग मुक्तिनाथतिर आइपुग्न लागेको छौँ है। यो ठ्याक्कै स्विजरल्यान्ड जस्तो छ है यो।
आइपुग्नु लागेका छौँ है। यो स्याउको बुट्टाहरू हेर्न सक्नुहुन्छ है, टक्क लाएर अगाडि अगाडि आले सर हुनुहुन्छ, हामी पछाडि छौँ है। बिरु सर र म। है साथी, अब लगभग लगभग हामी यो मुक्तिनाथतिर आइपुगिसकेका छौँ है साथी। यहाँ यो मुक्तिनाथको भ्यू पोइन्ट है यो। यो मुक्तिनाथको स्याउ खेती है यो।
बर्खामा त राम्रो यार, हरियाली पनि देखिने है।
हजुर सर, यो के का बुट्टा हुने यार यस्तो है साथी। लगभग लगभग हामी मुक्तिनाथ चाहिँ आइपुग्न लाग्यो है। अब यो दिलुग्री पुगेपछि मुक्तिनाथको बस स्टप भेट्छ है। अब यहाँ माथि पुगेपछि ऊ आउँछ है साथी, बस स्टप आउँछ। त्यसपछि हामी फेरि पैदल यात्रा गरेर जान्छौँ है माथि। साथी, यहाँ माथिको भ्यू पोइन्ट हेर्नु आले सर भित्रै रट्टै हिँड्नु भएको छ है। यताको अवस्था यस्तो छ है अहिले बिहान बिहानै 7:30, लगभग 7:30 भएको छ।
म पहिलोचोटि आउँदा त मेरो युट्युबमा लाइभ गर्ने भाइलाई ल्याएर आउँ क्या घुमाउन, स्पोन्सर गरेर।
हजुर, ए अँ
सो साथीहरू, यति बेला चाहिँ हामी ठ्याक्कै मुक्तिनाथ आइपुग्यौँ। अब यहाँबाट थोरै कति मिनट लाग्छ सर यहाँबाट हिँडेर जानलाई? अब 10-15 मिनट लाग्छ होला है।
10-15 मिनट
ल यतापट्टि घोडाहरू स्ट्यान्ड बाई हुनुहुन्छ, कोही हिँड्न नसक्ने भयो भने चाहिँ टक्क घोडामा चढेर जान सकिन्छ।
होइन, 100 रुपियाँ पनि त हुन्छ हिँड्नु।
यतापट्टि बस पार्किङहरू, यता बाइक पार्किङहरू छ। ल अब चाहिँ हामी टक्क माथितिर जाँदैछौँ। चिसो चाहिँ व्यापक छ, यो हात लास्टै भएको छ, तर नि अब हिँडिएपछि त्यस न्यानो हुन्छ। वासरुम यहाँ छ,
गोली भन्ने
पाइन्छ।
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 ल हामी चाहिँ टक्क हिँड्दैछौँ।
गोली भन्ने के रहेछ 5064 100।
त्यो के डोलामा चढ्ने के
डोलाइमा चढेर मान्छेले बोकेर हिँड्ने।
च्यानाकुटी बनाउने
घोडै ठिक भयो भने त कतिलाई फेरि घोडा डर लाग्छ क्या होइन।
यस्तो कुनै अपाङ्गहरू हुन्छ नि त, अपाङ्गहरूको लागि त्यो डोला। ल हाम्रो यता बिरु सर हुनुहुन्छ, हाम्रो
ल सर,
यहाँ सानो मुक्तिनाथ।
केस सर हुनुहुन्छ।
यो सानो मुक्तिनाथ छ है यहाँ।
ल म यता छु टक्क। यो भिडियो चाहिँ लगभग सबैकोमा आउन सक्छ है।
आउन सक्छ भन्नु पनि आउँछ।
आउँछ सबैको युट्युब च्यानलमा।
मलाई त चिन्नुहुन्छ होला, मुख छोप्छु लुकाउँछु है। फुट्छ क्या, फुट्नु नै सक्यो अब।
ल है,
तपाईँको लास्टै छिटो फुट्ने रहेछ के,
फुट्न त मेरो पनि फुट्छ, मैले मास्क छोडिनँ के।
मलाई त केही भएको छैन सर।
ल यस्तो छ है साथीहरू।
तपाईँ त पुरै चिसै चिसो हुनुहुन्छ बस्तिनगढ बुढा, यत्तिकै चिसो थियो होला।
ल अब एकछिनमा भेट्नेछु है फेरि।
पढ्नेको तुला 70-80 थियो, अहिले त झन्
ल है साथीहरू, यो चाहिँ मुक्तिनाथ बजार है। हामी थोरै पार्किङबाट अगाडि बढ्यो। यो मुक्तिनाथ बजार देख्न सक्नुहुन्छ, एकदम व्यवस्थित, तर अलि फोहोर चाहिँ रहेछ, सायद यो घोडाहरूले गर्दा होला है, अलिक दुर्गन्धित जस्तो देखियो। यस सास पनि बढिसक्यो र अलिअलि त्यहाँ श्वासमा पनि भएर बढी बिस्तारै बस्दै जानेछौँ अब।
पनि धेरै आएर फर्किन्छ भने बस्नु त जग्गा हुँदैन नि त।
अहिले त फेरि सर टक्क तान्ने टक्क जाने हुनु पर्यो। फन फन घुम्ने माने पाएपछि माने लैजाने
कस्तो माने
फन फन घुम्ने क्या सर नेपालको
यसरी? ए
गाडीबाट आउने खालको।
यहाँ रहेछ त मुक्तिनाथको टोपीहरू।
सर यहाँ त सजाउन सक्यो होला माने। यो माफा
त्यो तल उस गऱ्यो भने नि हुन्छ। चाहिँ बाटो अलि खराब रहेछ है। खै यो बाटो चाहिँ यसो बनाउन पर्यो है, हाम्रो मुक्तिनाथ जाने बाटो यस्तो बिजोग छ है पैदल हिँड्नलाई। यो चाहिँ एकदम समस्या रहेछ, पुरै हिलै हिलो छ है साथीहरू मुक्तिनाथको लागि।
एरियामा पनि खास
हामी चाहिँ टक्क यसरी हिँड्दैछौँ है,
तल जस्तो
स्लो मोसनमा हिँड्दैछौँ। चिसो एकदम बढी छ। यस्तो छ यो फोहोरहरू, यो टुरिस्टहरू आउँदा पनि थोरै नराम्रो देखिँदो रहेछ यो चाहिँ। सो फाइनल्ली यो गेटमा आइपुग्यो है साथीहरू, मुक्तिनाथको गेटमा। अब यहाँबाट पैदल हिँड्न पर्ने हुन्छ। माथितिर सिँढी चढ्ने, बिस्तारै जानेछौँ है अब माथितिर। ए साथीभाइ सबैजना छौँ।
म त कहाँ यस्तो थियो र यार, पुरै गङ्ग्रा गङ्ग्रा थियो।
यो सिँढी चढ्दैछौँ है। ल यहाँ चाहिँ यो स्टिकर टाँस्दा चाहिँ एकदम नराम्रो देखियो है यो बोर्ड। यो स्टिकर चाहिँ नटाँस्नु होला है साथीहरू। यो युट्युबरहरू को को सबै टाँसेर गएछन्, साह्रै नराम्रो देखियो यो चाहिँ। अब हामी एकदम नजिक आइपुगेका छौँ, सास पनि बढेको छ। यस बिस्तारै उक्लाँदैछु। यताको भ्यू चाहिँ यस्तो छ है। सो साथीहरू, हामी चाहिँ अब मुक्तिनाथ क्षेत्र प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ एकदम पर्यटकहरूको भिड भाड देख्न सक्छौँ। यहाँ यो चिसोमा पनि नुहाउने कार्यक्रम चाहिँ छ एकदम व्यापक। यो एउटा आस्था, यहाँ नुहाइयो भने यस पाप पखालिन्छ भन्ने एउटा आस्था पनि हो।
कैसे सब कोई भागा तो पहले ही देखा।
भागा भाग छ है।
ए बैग जोड़ा ले बेगे चल दे भाई क्या फेंक दे सब वहीं से।
विशेष गरी यहाँ चाहिँ भारतदेखि चाहिँ धेरै भक्तजनहरू हुनुहुन्छ। यतापट्टि 108 धाराहरू देख्न सक्छौँ। यतापट्टि 108 धाराहरू चाहिँ यतापट्टि छ है साथीहरू। यो मन्दिर आज चाहिँ त्यति भिड चाहिँ छैन रहेछ है, त्यति साह्रो भिड चाहिँ छैन है आज। यहाँबाट 108 धाराहरू चाहिँ यसरी बगेको छ। एकदम शान्त मन भएको छ है यो मन्दिरमा आइपुग्दा। झर्ने चाहिँ ननुहाउनु चाहिँ निकै गरी है, पानी चाहिँ टक्क यसरी 3 पटक लाउने।
आउँदैन त नुहाइन्छ यो।
नुहाउनु नै हो भने त नुहाइन्छ, तर ननुहाउनु हो। ल चाहिँ गरी है। यहाँ चाहिँ मन्दिर यस्तो छ है साथी।
बस्ने फोटो खिच्नु
यसो हेरौँ न त्यो।
त्यतिबाट माथिबाट गएर झरे नि हुन्छ क्या हामी। यो बाटो नजाऊँ क्या, त्यसो त्यसो उताबाट जाऊँ क्या भाइ।
ए अँ अँ
बाइक राखेको थियौँ।
दारो हुन्छ
बाटो छ होला, पहिलो थिएन, अहिले त्यो पिचार झर्नु थियो, अहिले त छ होला क्या।
सर, बाटो घोरेटो खोल्ने रहेछ।
ए गोरेटो गोरेटो झर्ने ठिक छ त। ल यो चाहिँ के को मूर्ति हो सर? यो बुद्ध हो,
यो गौतम बुद्धको मूर्ति हो सर। हजुर
बुद्धको मूर्ति। यहाँ चाहिँ यस्तो मन्दिर पनि बनाएको रहेछ है ढुङ्गाको।
ल है साथी, यो मन्दिर चाहिँ मलेसियामा एकदम फेमस छ है। यहाँ नेपालमा चाहिँ यहाँ देखियो यो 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 मूर्ति के सर?
हजुर, कुन मन्दिर? ए यो मूर्ति?
हजुर हजुर, यो मूर्ति चाहिँ यहाँ देखियो है सर, अरू ठाउँ खासै देखिएन होइन।
ए
तपाईँको लुम्बिनीतिर सायद छ होला, तर अरू ठाउँतिर खासै देखिँदैन है यो।
अँ
अब चाहिँ हामी यो पार्कभित्र जान्छौँ है।
ए यो पार्क रहेछ है। यहाँ पनि बस्ने ठाउँ घुम्ने ठाउँ चाहिँ राम्रो रहेछ। यताबाट रहेछ जाने ठाउँ, एकदम पिस छ है।
उतैबाट जाने कि माथि माथि गएर झर्ने।
हुन्छ त्यताबाट भ्यू।
साथीहरू, यो माथि फोटो खिचेपछि 3000देखि 5000सम्म डन्डा लाग्ने रहेछ है।
यहाँ ए माथि चढेर तलबाट त खिच्न पाइयो।
हजुर हजुर हजुर, तलबाट पाइयो।
मुक्तिनाथ मन्दिर माथिको यो यस्तो छ है भ्यू, डाँडा काँडा पहाड।
यो नयाँ तानेको बेलामा त खतरा देखिन्छ होला होइन सर?
यहाँ चाहिँ यस्तो मूर्ति रहेछ। यहाँबाट यस्तो नजरिया यस्तो छ है। हामी अन्त त्यहाँबाट त आएको है जम्मा, तर पनि कति धेरै हिँडे चाहिँ हुने हो।
भुइँबाट हिँडेको नि, लामै हो नि, वहाँबाट हिँडेको नि। पहिले पहिले यही गेटसम्म आउँथ्यो, त्यहाँबाट यसो हिँड्ने घुम्ने।
व्यवस्थित चाहिँ व्यवस्थित बनाएको रहेछ है। पुरै सिसी क्यामेरा जस्तो।
सो साथीहरू, हामी चाहिँ यो टक्क पार्कमा आइपुगेका छौँ। पार्क चाहिँ घुमघाम हुँदैछ त्यो सेक्सन।
भ्यू हेर्न पाए त कति मजा आउने है।
यो चाहिँ बबाल, यो थोरै कुहिरोको कारणले गर्दाखेरिमा देखिएको छैन। सो यो कुहिरो हट्यो भने चाहिँ
म त गोप्रो देखेको पुरा भलक छ कि पहिलोचोटिको त
बबालै आउँथ्यो होला।
7-8 वर्ष अघिको त पुरा।
ल अब चाहिँ हामी निस्किन्छौँ बिस्तारै। कहाँबाट झरिन्छ तपाईँले भन्नुभयो कुन बाटो
यस्तो जाउँ है, यता यहाँबाट ऊ भयो नत्र यहीँबाट भरौँ ल, यहाँबाट कि त यहाँबाट केही यहाँबाट गएर झर्ने भयो नि त।
छ नि? ए यो त
उता जाने बाटो छैन रहेछ क्या सर नि?
यहाँबाट हुनैपर्ने कि बाटो होइन,
झन् धेरै घुम्नुपर्छ क्या।
हजुर,
फेरि
ओह्रालो क्या बाटो त।
जाम जाम सर।
यहाँबाट उता निस्किन्छ भने त गइन्छ होला, यहीँबाट झरौँ।
छोडिदिनुहोस् भयो, यतैबाट झरौँ। ल अब चाहिँ हामी निस्क्यौँ है साथीहरू। पार्क घुमघाम भयो, हाम्रो मुक्तिनाथको दर्शन पनि भयो। अब स्लो मोसनमा चाहिँ झर्छौँ। यो दुईजनाको खिचिदिन्थ्यौँ नि हामीले भने त होइन, भन्नुभयो
त्यही त नि, तर त्यहाँबाट उताको भ्यू नि सही थियो क्या, खिच्नुपर्ने बिर्स्यो।
मेसै नहुने यार। ल अब चाहिँ हामी मुक्तिनाथबाट चाहिँ निस्किँदैछौँ। अब फेरि स्याङ गएर यसो भिडियो बनाउनु पर्ने हुन्छ फुटबलको। आज चाहिँ फुटबल अन्य कार्यक्रमहरू के अरे चौरी नाच के अरे छ,
त्यहाँ चौरो हजुर
एक नाच, ए एक डान्स है साथीहरू, आज बवाल हुन्छ है।
2018
ल
रहेछ यो पत्थर जैमै जाने
सो साथीहरू, हामी चाहिँ उताको बाटो चाहिँ गइएन है, यो मुक्तिनाथबाट झर्ने बाटो चाहिँ खास त्यो हो। तर हामी चाहिँ यसो डाँडा डाँडा चाहिँ जाउँ, यसो घुमाउँ भनेर चाहिँ देख्न सक्नुहुन्छ। यो पुरै पत्थर पत्थर छ बाटो चाहिँ। यतापट्टि माथितिर चाहिँ कब्रस्थान हो कि जस्तो मानेको छु, मरेको मान्छेहरू गाड्ने ठाउँ हो कि झैँ मानेको छु, सायद यस्तै देखिन्छ।
होला।
पुरै घर चाहिँ मन्दिर बनाएर राखेको रहेछ नै ढुङ्गामाथि टक्क गएर। हामी चाहिँ अब हिँड्दैछौँ। एकदम अर्को बाटो है साथीहरू, यो बिल्कुलै फरक बाटो।
पथरी बाटो यो पथरी। मैले चाहिँ केही खिचेँ होइन, त्यो देखाउनु झलक सर।
ए ल
म चाहिँ केही खिचेँ होइन, म डिप्रेसनमा छु है साथीहरू, किनकि यो फेसबुकले सुरुमा झुक्काइदियो। फेसबुकबाट यसो पैसा कमाएर नयाँ नयाँ आइफोनहरू क्यामेराहरू घर किन्ने भनेको अहिले पैसै दिन छोड्यो फेसबुकले। म चाहिँ अब पुरा फेसबुक छोडेर पुरै युट्युबतिर मात्र लाउँदैछु है। ल नमस्ते टिभी।
ल बिरु सर चाहिँ एकदम गुनासो छ है, मेटाले हेर्छ हेर्दैन यो भिडियो। फेसबुकले साँच्चै नै पहिला चाहिँ मिठो दिन्थ्यो, आजभोलि छैन। जति भ्युज गए पनि उही दिने भनेको 0.020 30, त्यो बाहेक धेरै दिन्न पैसा।
अनि युट्युबको रेसियोमा यता त को मान्छे आउँछन् होइन,
गाह्रो छ।
युट्युबको रेसियोमा यता त हामी युट्युबै छोडेर यता आइएको थियो पहिलो रिल्स दिँदाखेरि।
हाम्रो केस सर चाहिँ बिन्दास पाराले हिँड्नु भएको छ।
नै सर, म त एकदम हिँडिरहेको छु।
पक्कै पनि मुक्तिनाथमा गएर एउटा राम्रो जोडी चाहिँ माग गर्नुभयो होला।
हजुर
एक वर्षभित्र हुन्छ झलक सर त हुनुहुन्न होला, एक वर्षभित्र गरे म पनि हुन्छु होला गरे।
यो च्याप्प हिँड जानुपर्छ।
यसो बिहाको फोटो भिडियो खिच्ने हो।
हजुर
जिम्मा त वीर सरलाई नै हो नि फेरि सर।
एक वर्ष अगाडि गरेनन् भने सायद अब यस्तै भयो भने हामी नि भइन्न होला, म नि हुन्न होला यस्तै भयो।
हजुर सर, हजुर।
झलक सरले गएर बोलाइसक्नुहुन्छ होला।
ल हामी चाहिँ टक्क डाँडा डाँडाको बाटो स्याट्ट हिँड्दैछौँ।
गेडागुडीतिर चाहिँ होइन, यता यो गेडागुडी देखाउनु गेडागुडी
यो चिज सायद खाने चिजै होला, तर खान चाहिँ भएन, फेरि गडबड भयो भने चाहिँ हुन्छ।
खानु हुन्न यो।
थाहा भयो त खान हुन्थ्यो होला।
चौरी त छ
ल यहाँ तल छ मुक्तिनाथ चौरी हो रहेछ त्यो चौरी भए त के के हुन्थ्यो।
चौरी हो क्या यता चाहिँ बाह्य मुक्ति।
ल यस्तो भ्यू छ। एकपटक चाहिँ आउनुहोस् है सबैजना यो ठाउँमा।
त्यो डाँडा उडाएको टिम गएको क्या सर, उता भइगयो छन्ने उता त कतै, यहाँ त सबै हेरिने ठाउँ छ।
हेर्नुहोस् त त्यो डाँडामा बाबा बाबा त्यहाँ केही चिज चाहिँ छ घुम।
एक दिन पुरै घुम्ने हो भने यो
एक दिनमा पनि कहाँ सकिन्छ र यो पाराले त
हो।
2-3 दिनै लाग्छ क्या सबै ठाउँमा पुग्न क्या अन्त।
यो नेचुरल्ली पनि यत्तिकै पनि ब्युटी छ कि यो फुलहरू हेर्नु न, न यसलाई मल चाहिएको छ न जल चाहिएको छ, यो आफसे आफ फुलिरहेको छ कि देख्न सक्नुहुन्छ। यो हो नेपालको ब्युटिनेस।
पानी ट्याङ्की पानी जम्मा गरिरहेछन्।
यो त पानीको पनि समस्या छैन।
तर फेरि यो ठाउँमा खास चाहिँ पहिरो पनि नजाने रहेछ क्या।
यसमा जाडोमा पर्छ पर्दैन होला सर? यहीँ पर्छ है, पर्छ है।
घर रहेछ, पर्छ नि, जाडोमा त पर्छ नि बुढा यहाँसम्म त,
यो ड्याममै हुन्छ कि के होला?
यहीँ तलसम्म त पर्छ।
तलसम्म पर्छ। तपाईँको अलिकति डुम्म गऱ्यो भने त यहीँ परिहाल्छ क्या त।
ल यसरी हिँड्दैछौँ हामी चाहिँ। आजको मुक्तिनाथसम्मको यात्रा एकदम रमाइलो रह्यो, एकदम मनलाई शान्त पनि मिल्यो। भित्र चाहिँ जान थोरै समस्या भयो, हामी गइएन, यस बाहिरबाटै दर्शन चाहिँ गरियो मुक्तिनाथको। ल यहाँ चाहिँ यो गाईबस्तुको लागि हो कि?
यो चाहिँ यो गाईबस्तुको होइन सर, यो बजारमा लागेको पानी है। यो यसरी पानी हुन्छ।
ए
वर्षको पानी फेरि यहाँ झर्ने रहेछ।
अब तल बजारमा झरेपछि थोरै चिया पिउने।
त्यसपछि हामी हिँड्नुहुन्छ है सर।
हामी चाहिँ स्लो मोसनमा
त्यसपछि हामी टक्क फेरि तल स्याङतिरै झरिन्छ है।
यहाँ यस्तो घर रहेछ नि, त्यो घरको नजिकबाट जान पाइयो होइन।
स्याङमा फेरि एकदम
भवन त देखियो।
हाम्रो लामा दाइ हुनुहुन्छ कि को हुनुहुन्छ?
यस्तो यस्तो खने रोडमा हिँड्ने भने फेरि यस्तोमा छिटो हुन्छ सर हिँड्नु।
के के को। ल साथीहरू, यो चाहिँ हाम्रो मुक्तिनाथको इलाका प्रहरी कार्यालयको यहाँ देख्न सक्छौँ। यस्तो शान्त वातावरणमा रहेछ, ट्याक्क माथि डाँडामा आनन्द रहेछ है।
नयाँ नयाँ है
कस्तो मजाको ठाउँ यार, आहा।
होइन सर?
ल है साथीहरू, यहाँ चाहिँ घोडा माथि जानको लागि तयारी अवस्थामा छ, हिँड्न नसक्नेहरूको लागि यस्तो छ। अब हामी चाहिँ लगभग घुमियो, अब निस्किन्छौँ होला यसो चिया पिएर। यस्तो गाईहरू, गाईको बच्चा रहेछ यहाँ। यहाँ चाहिँ घोडा छ है। म त घोडा रियलमा फर्स्ट टाइम देखेँ अस्ति, पहिला देखेको थिएन। ओइ हान्छ के हो?
ठिकै छ त यार। घोडाले सुत्दै छोड्न जान्छ क्या।
ब्ल्याक टी यहाँको अर्ग्यानिक कस्तो छ सर? अर्ग्यानिक
एकदम ठिक छ सर, धेरै मिठो नभए ठिक ठिकै छ सर।
न्यानो नि भयो यार, न्यानो नि भयो, न त जाडो भयो थियो,
हजुर।
चिसो त भयो नि बुढा, त्यस्तो बेलातिर बरु बाइकमा हिँड्दै हुन्छ।
न त भयो थियो यार।
के भन्ने त हामी?
भनेको मैले होइन हेर्दैन, यत्तिकै भनिदिएको।
भनेको म चाहिँ हाँसो गऱ्यो भन्ने हो। महँगो चिया घाला भुलुप पार्नु होला यार।
बुढोलाई के भन्ने बिबिसी र खेल खेलाउँ भनेको।
हजुर
महँगो चिया घाला भुलुप पार्नु होला क्या।
अलिक चुतिया जाति पऱ्यो क्या। म फेरि यत्तिकै हाँसो गरेर भान्जाले बाबा चाहिँ हान्छ नि के हो बाउ जति हो नि भनेको।
इङ्ग्लिसमा ल्याएको नि त्यो
तिमी त त्यस्तै।
चटनी है थोरै चटनी ठिक्क जति चाहिन्छ त्यतिखेर पिरो होला।
पिरो होला है।
यो त पिरो हुन पनि सक्छ, ठिक्क चाहिन्छ।
ल अब चाहिँ टक्क बफ चाउमिन ट्याक्क खाने अनि निस्किने।
बिहान बिहानै मुस्ताङ आएपछि यति मुक्तिनाथ आएपछि यति हुनु पर्यो।
यतिको चाहिँ हुनुपर्छ है।
मुक्तिनाथ आएपछि यति चाहिँ हुनुपर्छ है।
ल यसो रिभ्यू दिनुहोस् त सर, कस्तो छ
बबालै छ है सर।
है? ल
हिजोभन्दा नपरेको
योभन्दा टेस्टी टेस्टी हो यो।
हिजोको अलिक ठिक लाग्यो त मलाई।
मुस्ताङ मुक्तिनाथको यो बस पार्क यहाँबाट जान्छ है, उता बेनीतिर, पोखरातिर, काठमाडौँतिर सबै यहीँबाट जान्छ है। अब हामी चाहिँ यहीँबाट इन्डिङ भइसक्यो हामी अब ल।
यो अब यहाँबाट इन्ड है भिडियो होइन?
अब भिडियो इन्ड पनि भयो। अब हामी रुम अब स्याङतिर फर्क्यौँ है त ल।
भयो, यहाँबाट बस पार्कबाट अन्त्य।
ल अब स्याङको यात्रा हो, हामी चाहिँ स्याङ बसिन्छ भोलि बसे, आज भोलि फर्किन्छौँ होइन हामी? ए पर्सि फर्किन्छौँ, भोलि बसेर पर्सि बिहान फर्किन्छौँ।
होइन, भोलि बसिन्छ, पर्सि फर्किन्छौँ।
ल साथीहरू, अब सबै जुन जुनबाट च्यानलबाट आए पनि सबैजनालाई यसो सब्सक्राइब हानिदिनु होला, माया गरिदिनु होला। ल thank you.
त्यस्तरी हेर्दै कपाल मुसार्दै चस्मै लाउँदै हिँड्ने हो कि बल्ल हो त्यस्तरी। पारा नदी कहाँ हुन्छ, जानु जानु जानु, अझ उतै जाने बुढा।
ल।